नमस्ते सबैजनालाई। यति बेला म काभ्रेको बल्थली भन्ने ठाउँमा छु। के अरे चलचित्र मिरमिरेको सिलसिलामा चाहिँ म काभ्रेको बल्थली भन्ने ठाउँमा आइपुगेको छु। यो मेरो जन्मभूमि पनि हो, जन्मेको स्थान काभ्रे जिल्लामा पनि। सो यहाँ आउँदाखेरि चाहिँ अलिकति कस्तो भाइब्स म्याच हुँदो रहेछ आफ्नो जन्मेको माटो भएर होला। त्यो त त्यसलाई मैले थाँती राख्दै यहाँ हाम्रो काभ्रेको एकजना आदरणीय व्यक्तित्वलाई भेटेको छु। सो उहाँसँग केही कुराकानी गर्ने इच्छा भयो। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले हजुरको परिचय खुम्च्याउन चाहिनँ, सायद हजुरको परिचय फराकिलो छ, हजुर आफैबाट परिचय चाहेँ।
मेरो जन्म चाहिँ काभ्रे पलाञ्चोक जिल्ला पनौती नगरपालिका वार्ड नम्बर 11 बल्थली हो। यही ठाउँमा जन्मिएको। पेसाले चाहिँ म होटल व्यवसाय गर्छु। यसो टाइम पास बसी बिहालो एउटा चाहिँ पसल पनि राखेको छु। यति नै भनौँ।
कता कता सुने बुझे अनुसार हजुर समाजसेवी पनि हुनुहुन्छ?
समाजसेवी भनेर अब खासै अब समाजमा आइपरेका दुःख सुख यी सबै कुराहरूलाई सेयर गर्ने सिलसिलामा समाजमा आइपरेका अब विभिन्न सबै सेक्टरहरूमा चाहिँ नि मलाई अलिकति गरौँ गरौँ लाग्ने भएकोले सानैदेखि नै समाजमा केही गरौँ भन्ने भावनाले अहिलेसम्म पनि त्यसलाई निरन्तरता दिइराखेको छु।
दिइराख्नु भएको छ। यहाँको यो काभ्रे जिल्लाको पनौती जिल्लाको विकासको लागि कस्तो खालको पहलहरू गर्नुभयो आजसम्म?
अब पहल कदमी त अब के भन्ने, यो ठाउँमा अब भइराखेका विभिन्न समाजमा घटेका घटनाहरू, समाजमा आइपरेका सबै कामहरूलाई मैले चाहिँ नजिकबाट चाहिँ नियालिराखेको अवस्थामा 2074 सालको स्थानीय तहको चुनावमा म पनि एउटा पार्टीबाट चाहिँ जनप्रतिनिधि भएपछि वडामा आइपरेका सबै वडावासी दाजुभाइ दिदीबहिनीहरूको कामको लागि चाहिँ मैले सकेका, मैले जानेका, उहाँहरूलाई मबाट हुने सबै कामहरू चाहिँ मैले गर्दै गर्दै आएँ। र अब अहिले पनि अब मठ मन्दिर पुरानो भइसकेका चाहिँ नि जीर्ण भएका हाम्रा मठ मन्दिरहरू भयो, सबै कुराहरूलाई चाहिँ एउटा संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ राम्रो बनाउनुपर्छ भन्ने हिसाबले अहिलेसम्म पनि।
हजुरले भन्नुभयो 2074 सालमा जनप्रतिनिधि भएँ, त्यसपछि मैले समाजसेवाका कार्यहरूमा चाहिँ निरन्तरता दिइरहेको छु भन्नुभयो। के समाजसेवाका कार्यहरू गर्नलाई, विकासका कार्यहरू गर्नलाई जनप्रतिनिधि हुनु अथवा भनौँ न प्रत्यक्ष रूपमा राजनीतिमा जोडिनु नै आवश्यक छ र?
त्यस्तो त छैन। एउटा समाजसेवा गर्नको लागि राजनीतिमा नलागिकन पनि आफ्नो इच्छाले, आफ्नो स्वभावनाले पनि लाग्न सकिन्छ, त्यो गर्न सकिन्छ। तर अलिकति एउटा चाहिँ के हुने रहेछ भने जनप्रतिनिधि भइसकेपछि जिम्मेवारीहरू बढ्ने र जनताको, सबै जनताको यो वडाभरिका सुगम दुर्गम सबै टोल बस्तीका दाजुभाइहरूले पनि चिन्ने, उहाँहरूको घर दैलोहरूसम्म पनि जाने, सबै कुराहरूले गर्दा जनप्रतिनिधि हुँदाखेरि चाहिँ फलानुले जनप्रतिनिधि भएको बेलामा चाहिँ राम्रो कामहरू गरेको थियो भनेर मलाई नचिनेको टोलहरू, मलाई नचिनेका बस्तीहरूमा पनि उहाँहरूले मलाई चिन्ने मौका पाउने र व्यक्ति भनेको चाहिँ एउटा राम्रो खालको मान्छे रहेछ, चाहिने व्यक्ति रहेछ भन्ने खालको हुने भएको उसले अब म सो इच्छाले चाहिँ त्यतिकै लागेको हो भने मलाई थोरै मान्छेले चिन्थे भने अलिकति जनप्रतिनिधि भएर लाग्दा चाहिँ अलि धेरै मान्छेले चिन्ने मौका हुँदो रहेछ र आनन्द पनि लाग्ने रहेछ। एउटा समाजमा बसेर कामहरू गर्दा समाजका मान्छेहरूको चाहिँ बाहिरका चाहिँ नि अब समस्याहरूलाई चाहिँ नि समाधान गर्नपट्टि लाग्दा यी सबै कामहरू गर्दा चाहिँ कता कता यो समाजसेवा गर्दा घर परिवार सबैलाई चाहिँ नि छोडेर पनि मनमा आत्मसन्तुष्टि चाहिँ एकदमै आउँदो रहेछ, त्यो चाहिँ प्राप्त हुने रहेछ।
सबभन्दा ठुलो सन्तुष्टि त्यही नै। मैले काभ्रे, पुरै काभ्रे जिल्लालाई समेटेँ। हजुरको यो पनौतीबाट यता, खोपासीबाट यता यो बल्थली एरियाले पाएको सबभन्दा ठुलो विकासको कार्य चाहिँ के मान्नुहुन्छ?
अब अहिले धेरै पछाडि पनौती, बनेपा, खोपासीतिरको एरियामा यो 74 सालको पछाडि धेरै विकासका कामहरू भए।
धेरै लामो पछाडि यहाँका बाटाहरू स्वास्थ्यमा सुधार भएको छ। सबै क्षेत्रमा विकासका चाहिँ कामहरूले एकदम निरन्तरता पाएका छन्। विकासको कामहरू राम्रो भइरहेको, यसले गर्दाखेरि चाहिँ पहिलाभन्दा 5-7 वर्ष अगाडि, 10 वर्ष अगाडिभन्दा अहिले चाहिँ धेरै राम्रा विकासका कामहरू भएको छन्। अब हामीले एक गाग्री पानी लिनलाई पनि 8-10 वर्ष अगाडि आधा किलोमिटर टाढा गएर बोकेर ल्याउनु पर्थ्यो भने अहिले घर घरमा एक घर एक धाराको लागू गरिसकेका छौँ।
मैले हजुरलाई बिचैमा रोकेँ। विकासका कार्यहरू त हामीले कति यहाँ देख्यौँ पनि, बाटोघाटो बनिरहेका छन्, भवनहरू पनि राम्रै छ होइन। अब के चिज पायो भने चाहिँ कुन पक्षमा सुधार भयो भने चाहिँ बल्थलीले अझ बलियो विकासको जग पाउँथ्यो होला?
अब यहाँ मोटामोटी सबै छ, पानी छ, शिक्षा छ, स्वास्थ्य छ, रोजगारीको सिलसिलामा चाहिँ अलिकति राज्यको केन्द्रीय निकायले नै अलिकति रोजगारीको सिर्जना यो ठाउँमा, यो देशमै पनि राज्य पक्षबाट चाहिँ अलिकति युवा भाइ बहिनीहरूलाई विदेश जानबाट रोकेर यही देशमा गाउँमा पनि इन्जिनियरहरू छन्, यो ठाउँमा चाहिँ ठुला ठुला 4वटा 5वटा रिसोर्टहरू छ। यी 4वटा 5वटा रिसोर्टहरू भएको कारणले यहाँ टुरिस्टहरू आउँछन्। यो पर्पर हाम्रो यो एरिया चाहिँ, यो ठाउँ चाहिँ करिब करिब 80% मान्छेहरू चाहिँ टुरिज्ममा लागेका छन्। टुरिज्ममा लागेको कारणले यहाँको विकासहरू चाहिँ एउटा धेरै अगाडि बढेको छ। अरू अरू
फेरि एकपटक रोक्न चाहेँ, हजुरले यहाँ शिक्षा स्वास्थ्य सबै चिज विकास भन्नुभएको छ होइन। यहाँ भर्खरै मैले माथि एउटा स्कुल देखेको, त्यहाँ 3 कक्षासम्म मात्रै पढाइ हुँदो रहेछ। त्योभन्दा माथिको अध्ययनको लागि चाहिँ यहाँदेखि पनौतीसम्म पुग्नुपर्ने हुँदो रहेछ। त्यो अलिकति बच्चाहरूको लागि चाहिँ अलिक असहज होइन र?
अब तपाईँले भन्नुभएको कुरा त ठिक हो। पनौतीसम्म जान पर्ने कारण चाहिँ के छ भने अहिले हामीकोमा बच्चा नै कमी छन्। स्कुल पढ्ने, प्राइभेट लेभलमा पढ्ने बच्चाहरू नै कमी छन्। बच्चा कमी भइसकेपछि मर्ज हुने खालमा पनि छन्। अनि कतिपय चाहिँ सरकारी स्कुलको लेभल चाहिँ प्राइभेटको भन्दा अलिकति खस्किएको हो कि भन्ने जनमानसको धारणाले गर्दाखेरि चाहिँ उहाँका अभिभावकहरू चाहिँ अहिले सक्षम हुनुहुन्छ। सक्षम भएपछि आफ्नो बाबु नानीहरूलाई चाहिँ बोर्डिङमा पढाउँदा राम्रो हुन्छ कि भनेर अहिले यो सुविधा सँगसँगै यहाँ चाहिँ नि स्कुलका गाडीहरू, बोर्डिङका गाडीहरू चाहिँ पनौतीदेखि आउने भएकोले हाम्रो टोल बस्तीका स्कुलहरू चाहिँ अलिकति कमी नै चाहिँ बच्चाहरू छन् र उहाँहरू चाहिँ पनौती पढ्न जानुहुन्छ।
ठिकै छ, हामी आशा गर्छौँ आगामी चुनावले नयाँ जनप्रतिनिधिको साथमा नयाँ विकासको योजनाहरू पाओस्। मैले अघि भनिसकेँ, यति बेला हामी मिरमिरे फिल्मको सुटिङमा चाहिँ बल्थलीमा छौँ। सुटिङ युनिटहरू कतिको आउनुहुन्छ बल्थलीसम्म?
अब यो मिरमिरे सुटिङ युनिट आउँदाखेरि त हामीले 5-6 वटा सुटिङ नै यहाँ चाहिँ नि यो ठाउँमा, यो यहाँका रिसोर्टहरू, यहाँका होमस्टेहरूमा तपाईँको सुटिङहरूलाई हामीले 4 चोटि नै राखिसक्यौँ। योभन्दा अगाडि अब छक्का पन्जाबाट सुरु भएको छक्का पन्जा हब बनेको छ अहिले। त्यस पछाडि अब लक्का जवान भयो, त्यस्ता धेरै मैले थाहा पाएका र मसँग जोडिएका कतिपय मसँग चाहिँ नि अब जोडिएर आएका उसमा चाहिँ छ। अब कतिपय म्युजिक भिडियोको सुटिङहरू पनि भइराखेको छ, उहाँहरू आउनुहुन्छ। यस बल्थली चाहिँ एउटा सुटिङ हब भएको छ अहिले।
कतिको खुसी लाग्छ अथवा कस्तो महसुस हुन्छ यसरी कलाकारहरू सुटिङ युनिट यो ठाउँसम्म आइपुग्दा, कलाकारहरूलाई देख्न पाउँदा अथवा भनौँ न सुटिङ युनिट यहाँ पाउँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ हजुरलाई व्यक्तिगत रूपमा?
व्यक्तिगत रूपमा भन्नुपर्दा तपाईँको 2050 सालभन्दा अगाडि म आफै पनि एउटा रोजगारीको सिलसिलामा जब मैले एसएलसी दिएर म भक्तपुरमा, मैले भक्तपुरबाट एसएलसी दिएँ, त्यस पछाडि काठमाडौँ गएर बसेँ। काठमाडौँमा चाहिँ 8-10 वर्ष चाहिँ त्यहाँ काठमाडौँ बस्दा मैले स्टेजमा नाटकहरू पनि 10-12वटा नाटकहरू पनि गरेँ मैले। अनि हाम्रो यहीँ नजिकै हाम्रो रविन्द्र खड्का दाई चाहिँ बल्थली भयो, पस्थलीमा उहाँसँग राम्रो चिनजान थियो। अनि रविन्द्र दाईसँग चिनजान भएपछि मैले एउटा चाहिँ धेरैवटा चाहिँ तपाईँको त्यति बेला चाहिँ बन्थ्यो, खानेपानीको सेक्टरको बन्थ्यो, स्वास्थ्यको सेक्टरका फिल्महरू बन्थे होइन। आगलागीबाट बचाउनलाई चाहिँ कसरी चाहिँ नि मान्छे सचेत हुनुपर्छ, चेतनामूलकका फिल्महरू धेरै बन्ने भएकोले मैले करिब करिब 15 सानो सानो अभिनय गर्ने मौका पाएको छु। र म आफैले पनि 3-4वटा चाहिँ एउटा नेपाली सेलुलाइट मुभीको स्क्रिप्टहरू पनि मैले लेखेको, तर त्यो स्क्रिप्टहरू चाहिँ अब त्यो 50 सालभन्दा अगाडिको एउटा माहौललाई हेरेर लेखेको स्क्रिप्ट, टेक्नोलोजी फरक छ होइन। अहिले त्यसलाई फेरि पुनः रिभाइज गरेर लेख्न नसकिने। तर मेरो चाहिँ अब अहिले पर्यटन क्षेत्रमा अलिकति बढी लगाव त्यतापट्टि भएकोले अहिले फिल्म लाइनमा चाहिँ रमाइलो लाग्छ। उहाँहरू भेट्दाखेरि मलाई अहिले चाहिँ बचपनको याद आइरहेछ कि म पनि फिल्महरूको चाहिँ युनिटहरूमा एक्टिङ गर्न कति साथीहरू भेटिन्थ्यो। अहिले यहाँ तपाईँहरू आउँदाखेरि मलाई चाहिँ पुरानो यादहरू खोतलिराखेको छ, एकदम आनन्द लाग्छ, एकदम चाहिँ खुसी लाग्छ।
स्थानीयहरूको प्रतिक्रिया कस्तो हुन्छ यहाँबाट सुटिङ युनिट गइसकेपछि? जस्तै छक्का पन्जा, सेन्टी भाइरस होइन, अहिले मिरमिरे, विभिन्न खालको सुटिङ युनिटहरू आएर गइसकेपछि चाहिँ स्थानीयहरूको गन्थन मन्थन हुन्छ नि, त्यस्तोमा चाहिँ के सुनिन्छ प्राय?
होइन, स्थानीयहरूको गन्थन मन्थन पनि के छ भने हाम्रो पनि एउटा राज्यको निकाय अन्तर्गतको बल्थलीमा पनि एउटा स्थानीय तह छ, स्थानीय एउटा चाहिँ नि नगरपालिका अन्तर्गतको वडा छ। वडाबाट उहाँहरूले स्वीकृत लिनुहुन्छ। स्वीकृत लिँदा यहाँका जनमानसहरूलाई हानि हुने खालका, यहाँका जनमानस यहाँको ठाउँ देखाउँदा यो ठाउँलाई चाहिँ अलिकति विकृति हुने खालको स्क्रिप्टमा बोलिएका छन् र त्यस्तो छ भने त्यस्ता खालको कुराहरूलाई चाहिँ अलिकति नगरिदिनुहोस् भन्ने खालको कुरा हो। उहाँहरूले वडाबाट स्वीकृति लिएर चिठी लिएरै गर्नुहुन्छ। जनमानसको कुराहरू त भोलि गएर एउटा पर्दामा मुभीहरू आउँदाखेरि आफ्नै गाउँको आफ्नै ठाउँको प्रचार प्रसार भइराखेको छ, ओ यो ठाउँमा हामी पुगेका छौँ, सबैजनालाई त्यस्तो खालको खुसीकै कुराहरू हुन्छ। अर्को कुरा चाहिँ हामी चाहिँ एउटा पर्यटकीय क्षेत्रमा बसेको हुनाले ती सुटिङहरू हेर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नेपालभरि यो सुटिङ चाहिँ अब यो सुटिङ भएर यो चाहिँ नि मुभी रिलिज हुन्छ अनि नेपालभरिका दाजुभाइ भाइहरूले दिदीबहिनीहरूले सबैजनाले हेर्दाखेरि चाहिँ बल्थली भनेको ठाउँ त धेरै राम्रो रहेछ, त्यहाँ गएर बसौँ बसौँ भनेर भन्ने खालको कुरा आयो भने कमसेकम हाम्रा यहाँ खोलिएका रिसोर्ट, यहाँ खोलिएका होमस्टे, यहाँ खोलिएका गेस्ट हाउसहरूले पनि एउटा व्यावसायिक रूपमा पनि हामीलाई सपोर्ट हुन्छ, त्यो सपोर्ट हुन्छ, त्यो भएकोले हामी एकदम
व्यावसायिक रूपमा एउटा गन्तव्य पाउने हो। हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि हामी
धन्यवाद।
Thank you so much.